10,000 मैले श्रीमानबाट लिएको थिएँ है। 10 मैले 3,000 उता गरिदिएँ, 7,000बाट सुरु भएको मेरो लगानी होइन। टिमुरको छोप अनि अकबरे अनि माछा, चिकन अचार, गुन्द्रुक भटमास।
करोडसम्म कमाउनु भयो भनेर बुझ्दा हुन्छ हामीले?
म इजरायल जानलाई इजरायली भाषा बुढेसकालमा इजरायली भाषा सिकेर बसेको मान्छे हो म। म शान्ता केसी, टोखा नगरपालिका वडा नम्बर 6। हामी त्यहाँदेखि हाम्रो टोखा नगरले लिइदिएको छ यो स्टल। पहिला पहिला चाहिँ नि हामीले आफै लिनु पर्थ्यो, अहिले चाहिँ नि टोखा नगरपालिकालाई यसै मार्फत म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मैले धन्यवाद दिने मौका पनि पाएको थिइनँ। अरू केही?
हजुर, यो एकल हो कि यो समूहबाट सञ्चालित?
एकल हो, एकल हो।
के के छ यसमा, उत्पादन के के छ बताइदिनुहोस् न। शान्ता दिदीको अचार भन्ने रहेछ, यसको उत्पादनहरू के के छ?
शान्ता दिदीको अचारको सञ्चालिका म आफै हो। अहिले यहाँ यो मेलाहरूमा चाहिँ प्राय गरेर भेराइटी हामीले धेरै बनाएको हुन्छौँ, भरिसके कस्टमरहरू नफर्किने हिसाबले बनाएको हुन्छौँ होइन। त्यो भएको भएर मेन मेरो टिमुरको छोप अनि अकबरे। अब अहिले यहाँ चाहिँ अकबरे डल्लोबाट लेदो मतलब पेस्ट पकाएको, अनि माछा, चिकन अचार, गुन्द्रुक भटमासदेखि लिएर मिक्स, अनि उमारेको मेथी, तिते करेला धेरै छ। अहिले मैले कागती, तामा अकबरे, आँप धेरै
ठिकै छ। अचारहरू त अब विभिन्न छन् होइन नेपालमा होइन, धेरैले उत्पादन गर्नुहुन्छ।
विभिन्न छन्। हजुर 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 हजुर। यो अचार मैले कसरी बनाएको छु भन्ने कुरा म, किनभने मान्छेले अरूलाई ढाँट्न सक्ला, मनलाई ढाँट्न सकिँदैन, हो कि होइन? मैले यहाँ कसरी राखेको छु भन्ने कुरा यो मेरो मनलाई थाहा छ र मैले त्यसबारेमा म ब्रिफिङ दिन सक्छु। र किनभने मैले अब अखाद्य वस्तुहरू पनि हुन त अरूले पनि कम लगाउनुहुन्छ होला त्यस्तो होइन, तर मेरोमा चाहिँ मैले भने नि यो मेरो मनलाई थाहा छ, उहाँहरूलाई म भन्छु। अब उहाँहरूले विश्वास गर्नुहुन्छ भने त अब ठिकै छ, तर अब एकचोटि खाइसकेपछि दोस्रोचोटि लानु नै हुन्छ। विगत 7 वर्षदेखि म यहाँ आइरहेको छु। बिक्री नभएको भए
कति लगानी कति गर्नु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ?
मैले त मेरो त लगानी सुन्नुभयो भने हाँस्नुहुन्छ। मलाई 10,000 मैले श्रीमानबाट लिएको थिएँ है। 10,000 पनि मैले चाहिँ 3,000 चाहिँ मैले अर्कै ठाउँमा, अब हाम्रो समूहहरू हुन्छ होइन, अब हामी नकमाउने गृहिणी महिलाहरूलाई त अलिक गाह्रो नै हुन्छ नि त। अहिले 10,000 मागेर 2-3 दिन फेरि मलाई 2-3 हजार दिनुहोस् भनेर भन्न त हामीलाई अड फिल हुन्छ नि त, ला दिनुहुन्न कि भन्ने डर हुन्छ नि हामीलाई आफैमा पनि। त्यो भएको भएर चाहिँ मैले 3,000 उता गरिदिएँ, 7,000बाट सुरु भएको मेरो लगानी होइन। अनि मान्छे चाहिँ अहिले यो कोभिड पछि चाहिँ खासै मेरो धेरै हुनुहुन्न होइन, कहिले कहिले यसो सहयोगीको रूपमा हुनुहुन्छ। अनि अहिले चाहिँ अब यस्तोमा चाहिँ अब हुन्छ नै, तर किनभने अहिले अलि डामाडोल पनि छ कि बजार, त्यो भएको भएर अलिक सहज नहुन्जेलसम्म मान्छेहरू अलि राखेको छुइनँ धेरै।
7,000बाट सुरु गरेको व्यवसाय अहिले कतिमा पुगेको छ त्यो बताइदिनुहोस् न।
त्यो त पुग्यो नि, हो पुग्यो नि होइन। अब जस्तै अस्ति भर्खरै मैले चाहिँ घर अलिक माथि थपेँ होइन, मलाई माथि अफिसहरू पनि बनाउनु थियो, अनि माथि बनाउँदाखेरि थपेँ होइन। अनि 6.5 लाख मैले आफैले त्यहाँ हालेँ होइन। एउटा कस्तो भने हामी त अब म अहिले 56 वर्षको भएँ, म नेपालीको सोच अनुसार त म त गोडा पसारेर खाने बेला भयो। किनभने शान्ता दिदी, मेरै साथीहरूले भन्नुहुन्छ, शान्ता दिदी तपाईँलाई के को छोरीको बिहा गरिसक्नुभयो, छोरा विदेश, तपाईँले किन दुःख गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो क्या मलाई पहिला पहिला। तर त्यो सोचले हो भने मेरो गोडा पसारेर खाने बेला छ भइसक्यो, तर मेरो सोच चाहिँ त्यो गोडा पसारेर खाने होइन,
करोडसम्म कमाउनु भयो भनेर बुझ्दा हुन्छ हामीले?
होइन त्योसम्म पनि नजाउँ। तर एउटा एज भइसकेको, उमेर भइसकेको मान्छेले यति अहिले जुन अहिले मैले गरिरहेको छु नि, त्यो चाहिँ मेरो लागि ठुलो नै जस्तो लाग्छ क्या मलाई।
तपाईँले अहिले मासिक कति कमाउनुहुन्छ औसतमा त्यो बताउन मिल्छ कि मिल्दैन, त्यो बताइदिनुहोस् न। मिल्छ भने अरूका लागि पनि उत्प्रेरणा हुन सक्छ।
हजुर, मासिक चाहिँ अहिले नेपालले भन्दा विदेशले बाँचेको छौँ हामी भन्नु।
विदेश पनि निर्यात गर्नुहुन्छ तपाईँ?
विदेश जाने नि अहिले त कत्रा कत्रा मार्टहरू, मेरै अचार जाने कत्रा कत्रा मार्टहरू बन्द भएर मैले अचार लिएर आउनु परेको छ होइन। अब अहिले काठमाडौँमा त कस्ता कस्ता सटरहरू, ठाउँ ठाउँको सटरहरू बन्द छ भने अब हामी त घरबाट दिने भएको भएर हामीलाई केही फरक पर्दैन, तर विदेशले बचाएको छ नि हामीलाई।
विदेशले बचाएको छ।
त्यसो भए त्यो महिनामा कति कमाउनुहुन्छ त्यो बताइदिनुहोस्।
होइन, अब त्यो त यति नै भन्ने त हुँदैन होइन, कहिले अब हुन नि सक्छ, अलिक धेरै पनि हुनसक्छ, कहिले चाहिँ अब थोरैमा पनि।
तपाईँले यो बताइदिनु भयो भने अरू दिदीबहिनी दाजुभाइका लागि पनि यो उत्प्रेरणा हुनसक्छ हाम्रा दर्शकहरूले।
मिनिमम पनि 60-65 हजार मिनिमम। त्यो चाहिँ
तपाईँले यो व्यवसाय गर्नुपर्छ भनेर कसरी सोच्नुभयो, अथवा पहिलेदेखि नै यसैमा लागिराख्नु भएको थियो कि कुनै अरू पेसा छोडेर यतातिर लाग्नु?
म त छोरीको बिहा गरिसकेपछि म इजरायल जानलाई इजरायली भाषा बुढेसकालमा इजरायली भाषा सिकेर बसेको मान्छे हो म। यो त मेरो त सोचाइ थिएन, म त विदेश जाने हो, त्यसमा नि इजरायल है, त्यसो भनेर बसेको मान्छे। फ्याट्ट के भइदियो भने सरकार टु सरकार भइदियो के। अनि त्यसमा फेरि उमेरको पनि उनीहरूले यतिदेखि तोकिदियो के उमेर। त्यो भएपछि त म त अब अवश्य
तपाईँको अर्को ढोका खुल्यो त्यसमा।
त्यस पछाडि त म त उताको ढोका त बन्द भयो मेरो त होइन। अब त म केही गर्छु गर्छु, तर अझै पनि म पछि चाहिँ सर्दिनँ भनेर।
सबै कस्टमरहरूले के भन्नुभएको छ भने यो चाहिँ हाम्रोमा चाहिँ क्वालिटी छ, यो कीटाणुरहित छ हैन, जेल बेसमा छ, सोच्नलाई एकदमै छिटो सोच्छ। हाम्रो अहिलेसम्मको लगानी नै करिब करिब 80 लाख भइसकेको छ।
कुन चाहिँ प्याड दिने भन्दाखेरि हामीले चाहिँ जहिले सुन्दाखेरि विस्पर अनि इन्डियाका नामहरू सुनिरहेछौँ। भनेपछि हामी आफै दिदीबहिनीहरूले नै उत्पादन गरेको प्याड चाहिँ किन युज नगर्ने?
दर्शकबिन, हामी 17औँ अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव आज राष्ट्रपति रामचन्द्र पौडेलबाट जुन उद्घाटन भइरहेको छ त्यसको दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। के के औद्योगिक उत्पादनहरू छन्, घरेलु उत्पादनहरू के के छन् त्यो हामी देखाउनेछौँ।
नागरिक पत्रलाई thank you, सम्पूर्ण दर्शकहरूलाई thank you. हेरिदिनु होला राम्रोसँग। हामीले टोखा नगरपालिका वडा नम्बर 3 मा थोप्लो सेनिटरी प्याड सञ्चालन गरेका छौँ उद्योग। 2069 सालमा हामीले दर्ता गरेर घरेलु र टोखा नगरमा दर्ता गरेर स्टार्ट गरेका छौँ। हाम्रो उद्देश्य भनेको नेपालमा अहिले सबै विदेशी प्रडक्टहरू चाहिँ जहिले पनि हामीले महँगो मूल्यमा जस्तोसुकै क्वालिटीको भए पनि प्रयोग गर्न बाध्य छौँ। सरकारले उद्योगलाई प्राथमिकता यदि दियो भने हामीले टोखा नगरमा चाहिँ पहिलो प्राथमिकता भनेको टोखा नगरमा भित्र चाहिँ यो सेनिटरी प्याडलाई बाहिर आयातबाट रोकेर हाम्रो नै प्रडक्ट उत्पादन गरेर वितरण गर्ने कार्य सोचेका छौँ।
अहिले यो र मेटेरियल्सहरू बाहिरबाट लिएर आउनुभएको छ भने
र मेटेरियल्सहरू बाहिरबाट भारत र चाइनाबाट, अझ र मेटेरियल्स पनि यहीँ नै उत्पादन गर्न सकियो भने अझै बढी प्रभावकारी हुन सक्छ।
के छ भावी योजना के छ? अब र मेटेरियल पनि नेपालमा उत्पादन गर्ने केही योजना छ?
योजना चाहिँ हामी धेरै ठुलै योजना गरेका छौँ हामीले हैन, तर अहिले तत्कालको लागि चाहिँ हामी महिला उद्यमी मात्रै भएको हुनाले चाहिँ अब धेरै ठुलो सोचेर मात्र भएन हैन। सरकारले सहयोग गर्यो भनेदेखि चाहिँ हामीले नेपाली उत्पादनलाई नै एकदम गुणस्तरीय छ। हामीले बाहिरबाट जुन प्रयोग गर्छौँ नि सामग्रीहरू सबै कस्टमरहरूले के भन्नुभएको छ भने यो चाहिँ हाम्रोमा चाहिँ क्वालिटी छ, यो कीटाणुरहित छ हैन, जेल बेसमा छ, सोच्नलाई एकदमै छिटो सोच्छ र एकदम त्यो अब्जर्भ गर्ने टाइम चाहिँ जति धेरै लामो समयसम्म अब्जर्भ गर्न सक्छ हैन। जेल बेसको भएको हुनाले कटन बेसको चाहिँ सक्दैन हैन, बाहिरको चाहिँ कटन बेस मिसिएर आएको छ, तर हामीले चाहिँ पूर्ण रूपमा जेल बेसमा गरेका छौँ अनि कीटाणुरहित भइहाल्यो हैन। अनि त्यसपछि फोइङ्समा चाहिँ हामीले ल्याएको छौँ। अहिलेसम्म हामीले नेपालमा फोइङ्सको देखाएको छैनौँ। फोइङ्स भनेको चाहिँ जस्तोसुकै उसलाई पनि उमेर समूहको लागि पनि प्रयोग गर्न मिल्ने खालको छ। अहिलेको लागि चाहिँ हामीले यसरी नै सुरुवात गरेका छौँ।
मूल्यमा के छ? नेपाली मूल्य र यो प्रोडक्टमा के फरक छ?
नेपाली मूल्य चाहिँ लगभग उस्तै नै हुन्छ, तर यो चाहिँ क्वालिटी सहितको मूल्य भयो। क्वालिटी रहितलाई पनि 60 to 70 छ 6 प्याडको, हाम्रो पनि त्यही नै मूल्य हुन्छ।
अहिले यो भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय औद्योगिक मेला लागेको छ होइन, यहाँ त हाम्रो ग्राहकहरू आएर कतिको योमा इच्छा जाहेर गर्नुभएको छ यो प्याडलाई लिएर?
आज सुरुवात हुँदैछ, फर्स्ट डे हो हैन, तर राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ यो इरिटेट नहुने कीटाणुरहित हो भनेदेखि चाहिँ हामी एकदमै प्रयोग गर्छौँ तपाईँको नै भनेर भन्नुभएको छ, राम्रो प्रतिक्रिया जनाउनु भएको छ।
हजुर, यो यसमा कति लगानी गर्नुभएको छ तपाईँले? एकल हो कि संस्थागत हो र बजार कतिको पाइराख्नु भएको छ?
हाम्रो साझेदारी लगानी हो, एकल होइन।
केही प्रतिशत टोखा नगरपालिकाको प्राविधिक सहयोग पनि छ, प्राविधिक मात्रै छ होइन। अरू अब र मेटेरियल्सहरू फेरि एकदमै महँगो छ। हाम्रो अहिलेसम्मको लगानी नै करिब करिब 80 लाख भइसकेको छ। बजार चाहिँ हाम्रो सुरुवात भएको कारणले हामीले पुरै रूपमा पूर्ण रूपमा बजार व्यवस्थापनमा चाहिँ जान सकेका छैनौँ। सुरुवातमा चाहिँ हामीले हाम्रै टोल, हाम्रै नगरभित्रको आफ्नै दिदीबहिनी, महिला समूह, सहकारीको महिला दिदीबहिनीहरू सबैलाई दिँदाखेरि चाहिँ उहाँले चाहिँ राम्रो प्रतिक्रिया जनाउनु भएको छ। अहिले चाहिँ हाम्रो व्यवस्थापकीय भूमिका चाहिँ पूर्ण रूपमा सफल भइसकेको छैन।
नमस्कार, म गोमा श्रेष्ठ बानिया दिपा, यो सुलभ सेनिटरी प्याड उद्योगको अध्यक्ष पनि हो। अनि सम्पूर्णमा नमस्कार। हामी दिदीबहिनीहरू मिलेर यो टोखा नगरपालिकासँग साझेदारी गरेर चाहिँ हामीले सुलभ सेनिटरी प्याड उद्योग सञ्चालन गरेका छौँ। यस सञ्चालन गरिसके पछाडि चाहिँ अब यसमा हामीले हाम्रो उत्पादनलाई चाहिँ कसरी बजारमा पुर्याउने भन्ने र हामी महिला दिदीबहिनीहरूले चाहिँ सकभर अहिलेसम्म हामीले विदेशीहरूले नै उत्पादन गरेको सबैको मनमा र उसमा नै कुन चाहिँ प्याड दिने भन्दाखेरि हामीले चाहिँ जहिले सुन्दाखेरि विस्पर अनि इन्डियाका नामहरू सुनिरहेछौँ। भनेपछि हामी आफै दिदीबहिनीहरूले नै उत्पादन गरेको प्याड चाहिँ किन युज नगर्ने? हामी यत्रो धेरै पैसा हामीले हाम्रो लगानी चाहिँ सबै किन बाहिर मात्र पठाउने त, हामी आफै दिदीबहिनीहरूले उत्पादन गर्न सक्दैनौँ र भन्ने सोच राखेर हामी दिदीबहिनी र टोखा नगरपालिकाको साझेदारीमा हामीले यो उद्योग सञ्चालन गरेका छौँ। आशा छ सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ यसलाई अगाडि बढाउनु होला र यसको चाहिँ हाम्रो यो थोप्लो सेनिटरी प्याड सम्पूर्णले युज गर्नुभयो भने पक्कै पनि सुरुमा हामीले टोखा नगरपालिका र अनि नजिकका छिमेकी नगरपालिका र त्यसभरि देशैभरिका पसलहरूमा चाहिँ अरू प्याडहरू देख्न नपरोस्, सबै नेपाली दिदीबहिनीहरूले नै उत्पादन गरेका र सबै नेपालीहरूले नै उत्पादन गरेका प्याडहरू युज गरून्।